गुरुबा नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार मित्र,
हाम्रो जस्तो सृष्टिकर्ता उहाँ हामीलाई सृष्टि गर्नुहुन्छ, यत्रो संरचना गर्नुभयो, जन्माउनु भयो हामीहरूलाई, हैन? उहाँ सृष्टिकर्ता त सधैँ अमर हुने अनि हामीहरू चाहिँ मर्नुपर्ने, यो कारण के होला गुरुबा?
धन्यवाद। यो अध्यात्म दर्शनको चरम सीमा अखण्ड जस्तो अकट्टे प्रश्न राख्नुभयो। यो प्रश्नको उत्तर छ शास्त्रमा। हामी भृगु संहितादेखि लिएर जुनसुकै खगोलमा जाउँ चाहे भूगोलमा जाउँ, यो प्रश्नको उत्तर छ। उत्तर निम्न प्रकार छ। कृपया हाम्रा श्रोताबिन ध्यान आकर्षण गर्नुहोला यसमा। वास्तवमा त अध्यात्मवाद सिद्धान्तमा जाने हो भने सृष्टि सिद्धान्त, सृष्टि भनेको मायावी मात्र हो, त्यो प्रतिबिम्ब मात्र हो। बिम्बभूत भगवान जो अमरत्व रहनुहुन्छ भने बिम्बभूत रूपले सम्पूर्ण प्राणी अमरत्व नै छन्। अज्ञान मेवासे मूल कारण। सृष्टिकर्ता परमात्माको दुईटा उपाधि छ, एउटा निमित्त कारण मायालाई लिएर र अर्को उपादान कारण अज्ञानलाई लिएर। अज्ञान भन्ने कुन वस्तुको, कुन चराको नाम हो भन्नुहोला। अज्ञान भनेको आफूलाई बिर्सनु, माया भनेको आफ्नो स्वरूप बिर्सेपछि डोरी बिर्सेर सर्प देख्नु जस्तो हो। हामीले जस्तो डोरी अँध्याराको झिसमिसले गर्दाखेरि स्वरूप ध्यास भनिन्छ, आफ्नो स्वरूप बिर्सनलाई संसर्ग ध्यास भनिन्छ, अस्वरूप देख्नलाई। जब आफ्नो स्वरूप बिर्स्यो तब अस्वरूपको संरचना हुन्छै हुन्छ। स्वरूप बिर्सने बित्तिकै त्यहाँ निराकार भएर जाँदैन, साकार एउटा वस्तु देखिन सक्छ। आफू निर्गुण निराकार अमरत्व वस्तु भइकन पनि सगुण साकार मायावी उपाधिमा आएर मात्र उपाधि द्वैत कोटीमा आउनु हो सृष्टि हुनु। अज्ञान मेवासे मूल कारण। त शास्त्रमा त नजायते म्रियते वा कदाचि नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक, स्पष्ट रूपमा लेखेको छ, तिमी अमर हौ, तिमी मर्दैनौ। अहं ब्रह्म अस्मि शुक्ल यजुर्वेद अनुसार मैले समय समयमा यसको स्पष्ट रूपमा स्पष्टीकरण दिन चाहिराखेको छु र दिइ पनि राखेको छु। निरन्तर म अध्यात्मको चिन्तक हो। उहाँले आज यो प्रश्न राख्नु भएकोमा मलाई साह्रै गौरव र खुसी लागेको छ। यहाँलाई पुनः पुनः धन्यवाद। त सृष्टिकर्ता परमात्मा आफू अमरत्व भइकन, आफू अजर भइकन, अमृत वस्तु भइकन किन मृत्यु म्रियमान सिर्जना गर्नुभयो? विश्व ब्रह्माण्डमा भएका सम्पूर्ण प्राणीले मर्नुपर्ने कारण के हो भनेर उहाँले राख्नु भएको छ। उहाँले भन्न खोजेको यस्तो स्पष्ट रूपमा म बुझेको छु। मर्नुपर्ने कारण यति मात्र हो, मानिस आफ्नो देह आदि शरीरमा म बुद्धि भइहाल्यो, इन्द्रिय आदि सम्पूर्ण अवयव र बाहिर दृश्य प्रपञ्चमा मेरो बुद्धि भइहाल्यो। यो कसरी भयो? संसर्ग ध्यास। त स्वरूप ध्यास माने आफूलाई बिर्सनु, संसर्ग ध्यास भनेको अस्वरूपलाई देख्नु। जस्तो डोरी बिर्सेपछि के देखिन्छ त्यहाँ? सर्पको भान हुन्छ, तब विष आदि सबै चिज त्यहाँ संरचना हुन्छ, टाउको पुच्छर सर्पको आकार जम्मै हुन्छ। अब यो समय समयमा दृष्टान्त साथ दिइराखिएको कुरा हो। म्रियमान सृष्टि गरेको होइन। बाबु अमर भयो भने जस्तो कागको छोरा काग, बाघको छोरा बाघ, सागको छोरा साग, नागको छोरा नाग, आगाको छोरा आग भइराखेको भएको हुनाले हामी अमरत्व परमात्मा स्वयम्भू मनुको सन्तान, मनु अस्या, मनु जस्तै हामी स्वयं मनु अस्या। नारायणम नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जाय मुदिरत। के भन्नु यो श्लोकले? नारायणले तिमीलाई ढोक्छन्, यतिले नपुगेर सरस्वतीले ढोक्छिन्, देवीहरूले ढोक्छन् र वेदव्यास भगवान्ले पनि ढोक्नुहुन्छ, भगवान् वेदव्यासले नै ढोक्नुहुन्छ। यसरी उत्तम नर हुनुहुन्छ। त्यो नैनं छिन्दति शास्त्राणि नैनं दहति पावक, न आगाले नै त्यसलाई जलाउँछ, न बतासले नै उडाउँछ, न पानीले नै गलाउँछ, न कुनै कुराले पनि उसलाई स्पर्श गर्दैन। यस्तो असम्लिष्ट असङ्ग अस्पर्श योग अजातवाद सिद्धान्त अनुसार पहिला त सृष्टि भएकै छैन, स्वप्नवत हो। द्वितीय सृष्टि मान्नुहुन्छ यदि भने पनि मायावी हो। र यो अल्पज्ञहरूले प्रश्न राख्नै सक्दैनन्।
सर्वज्ञहरू सर्वज्ञ भइगए। अब जो अज्ञानी अल्पज्ञ छन् उनले यो प्रश्न राख्न सक्दैनन्, जो सर्वज्ञ छन् उनलाई यो पूर्ण भइहाल्यो, प्रश्न रहँदैन। प्रश्न कहाँ रहन्छ भने गएर जिज्ञासुमा। चतुर्बीज भजन्ते माङ जन शोकृति नोर्जुन आर्तो अर्थात् जिज्ञासु ज्ञानी छ भरतर्षभ। यी गीताका श्लोकका भनाइअनुसारले मनमना भक्ति गर्नुभयो। चार प्रकारका भक्तमध्ये ज्ञानी भक्त ज्ञानी भइहाल्यो, प्रश्न राख्दैन। अज्ञानी कसरी प्रश्न राखोस्? अर्थार्थीले, अब एउटा अर्थार्थी छ, धन कमाउनेले धनतिरको पो प्रश्न राख्ला, संसारलाई साँचो मानिराखेको छ। जो आफ्नो स्वरूप बिर्सेर फेरि जान्न खोजिराखेको छ उसलाई जिज्ञासु भनिन्छ। त्यो जिज्ञासु हुनुहुँदो रहेछ हाम्रो मित्र हुनुहुन्छ भनेर मैले बुझेको छु। धन्यवाद जिज्ञासु मित्र। कुनै पनि प्राणी सृष्टिकर्ताले मर्ने गरी बनाएको होइन, तर उसको बुद्धि भ्रष्ट भएर वासनामय इच्छा अनुकूल भएर आफूलाई भुलेर संसारमा आयो। एउटा दृष्टान्त छ कि कुनै कालमा एउटा कुखुराको भाले स्वर्गबाट मर्त्यलोकमा आएछ। किन उनले स्वर्गमा आगाको संरचना स्वर्गमा रहेन। अब उसले चाहिँ अब आगाको संरचना गर्नुपर्छ भन्ने ज्ञान भएपछि जा मृतलोकमा गएर आगो लिएर आइज भनेको। अब आगो लिन भनेर मृतलोकमा आएको थियो। एउटा परिधिभित्र स्वर्गमा पस्ने जो द्वार हो ढोका, परिधि समयभित्र ऊ पुगेन। किन पुगेन? उसलाई विलासित चित्त तल आउँदाखेरि कुखुराको स्वभाववत गुणले गर्दाखेरि गुणा गुणानुवर्तनले उसले फोहोर आदि चित भेटेछ। प्रशस्त फोहोरमा भेटेपछि कुखुराले आफै सृष्टि संरचना गर्छ। हेर्नु न, बिस्कुन सुकाएको ठाउँमा पनि कुखुरा जान्छन् अनि के गर्छन्, खोस्रेर नै खान्छन्। त्यो किराहरू देखेपछि खोस्रेर एक त बिस्कुन छर्छन्, दोस्रोमा उसले पिसाब फेर्दैन तापनि दिशा एकदम पातलोसँग गरेर फोहोर गर्छ। के भन्छ, म सिधै खान्न भन्छ। अब आगो लिएर गयो, यस्तो त बुद्धि थियो कुखुराको। आजभोलि ब्राह्मणहरूले चल्ला चल्ला भन्दै चलाए, त्यस्तो चलाएका ब्राह्मणको बुद्धि कस्तो होला त? आहार शुद्ध सप्त शुद्ध सप्त शुद्ध ध्रुवस्मृत। अब त्यो कुखुरा आगो लिएर पुग्यो, पुगेपछि उसले ढोका त पाएन। ढोका नपाएपछि उसले कहाँबाट भनौँ, हामी कुखुरी कहाँ भनेको होइन, कहाँबाट भनेर भनौँ भन्ने आजभोलि रूढिवादी आमाहरूले भन्थे, यो त्यहाँ गएर मिल्छ। त्यस्तै यो रूढिवादीमा जकडेका कतिपय कुराहरू पनि मलाई लाग्छ हाम्रा आमाहरूले पनि प्राचीन कालमा अङ्ग्रेजी पढेका रहेछन्। हाम्रा पूर्वज आजभन्दा 500 शताब्दी अगाडिकाले पनि अङ्ग्रेजी पढेका छन्। भाषाहरू धेरै विभाजन भएर आएको छ भन्ने थाहा थियो। किनभने म बाल्यकालमा 3 वर्षसम्म आमाको काखमा हुँदा आमाले भन्नुहुन्थ्यो ल्याप्पै काख छोडेन, तर मैले पाठ्यक्रममा गएर 9 कक्षामा पढ्दै जाँदाखेरि मलाई स्पष्ट रूपमा थाहा भयो, एलएपी ल्याप ल्याप माने काख भनेर मैले जाने। र ल्याप्पै भनेको त त्यो काख रहेछ नि, ल्याप्पै आउँछ भन्नुभयो उहाँले, काखमै टाँसिरहँदा त्यो अङ्ग्रेजी त कसरी भित्रैबाट संस्कार रूपमा ज्ञान रहेछ। त्यसै गरी आजभोलि आमाहरू पढ्दै नपढेका आमाहरू टेन्सन भन्छन्, प्रब्लम भन्छन्, यस्ता कुराहरू सिकिसके। युगले ल्याउँछ। युगले जस्तै अघिको प्रश्नमा तिजको कुरामा कस्तो डान्स हुन्छ, कसरी साथ दिन्छन् भन्ने कुरा राख्नुभएको थियो, अघिल्लो कार्यक्रममा हामीले राखेका थियौँ भने अहिले यो प्रसङ्ग हाम्रो अलि लामो गइराखेको छ। यो प्रसङ्ग एकचोटि भन्नुहोस् त, प्रश्न कस्तो राख्नुभएको थियो?
हाम्रो जस्तो सृष्टिकर्ता चाहिँ सधैँ अमरत्व प्राप्त गर्नुपर्ने, सधैँ हुनुपर्ने, अनि जसलाई सृष्टि गर्नुमा हामीहरू चाहिँ सधैँ मर्नुपर्ने, यो कारण किन? हामीले नै मर्नुपर्ने किन त गुरुबा भन्नु?
हस्, धन्यवाद। यसलाई म स्पष्टीकरण गर्छु। कस्तो छ भने सृष्टिकर्ता भनेको हजुरले देखेको छ, बाबु आमाबाट छोराछोरीको सृष्टि हुन्छ। कारण के हो? छोराछोरीको कारण बाबुआमा हो। अब बाबुआमा हजुरको बाबुआमाको बाबुआमा थियो थिएन? थियो। थियो यदि भने उहाँको पनि बाबुआमा थियो। अन्तिम निचोडमा बाबुआमाको सीमा कसरी पुग्यो त? बाबुआमाको सीमा भयो भगवान्। त्यही भएर भगवान् भनेको बाबुआमा नै हो। भक्त शब्दको अर्थ आमा बुझिन्छ भने वान शब्दको अर्थ बाबु बुझिन्छ। यसलाई अर्थ आकाश र पृथ्वीका रूपमा पनि लिन सक्छ। त्यो बीजकरणबाट आनन्द हो।
आनन्देति विजानन, आनन्दबाट सृष्टि भएको। हजुरले के खोज्नुहुन्छ? विश्व ब्राह्मणमा भएका प्राणीहरूले आनन्द, शान्ति र सुख खोजेको छ। आनन्देति विजानन, आनन्द स्वरूपको मृत्यु हुँदैन, हजुरको पनि मृत्यु छैन नि। आफ्नो स्वरूपलाई विस्मरण गरेर मृत्युमा परिणत हुनुभएको मात्र। मैले प्रश्न दोहोऱ्याउनुको तात्पर्य हो स्पष्टीकरण गराउनुको लागि। आदरणीय प्रिय श्रोतावृन्द, हजुरहरूलाई स्पष्टीकरण होस् भनेर मैले प्रश्न दोहोऱ्याएको हो। हाम्रा प्रश्नकर्तालाई पटक पटक म धन्यवाद ज्ञापन गरिराखेको छु। कसरी यस्तो प्रश्न राखेर हजुर हामीलाई स्पष्टीकरण गराउनु भयो। वास्तव हाम्रो मृत्यु थिएन, न जायते म्रियते वा कदाचि। यो भाषाले नेपालीमा के भनेको? न जन्म तिम्रो छ न मृत्यु नै छ। जन्म लिने त थुल शरीर हो, जन्म लिने अनि वृद्धि हुने बढ्ने अनि फेरि उपक्षय, कहिले ठुलो कहिले सानो हुने, पछि क्षय भइहाल्ने नि। यस्तो किसिमको यो छवटा विकारको षड विकारको थुल शरीरलाई लिएर हामीले म बुद्धि गरेका छौँ। पुनः सूक्ष्म शरीरलाई लिएर मैले थुल सूक्ष्म र कारण शरीरको अघिल्लै कार्यक्रममा स्पष्टीकरण गरेको छु। र सृष्टिमा भएका जति प्राणी मध्ये मानव उत्तम चोला हो। बहुनाम जन्मनाम अन्ते ज्ञानवानमा प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभम। धेरै अनेकौं जन्म संसिद्धबाट मात्रै पुण्यको पुञ्जले मानव शरीर भएको। मानव शरीरमा आएर पनि आहार शुद्धिद्वारा गुरु र शिक्षाको आधारबाट हामीलाई तत्त्वदर्शी गुरुबाट ज्ञान प्राप्त भइसकेपछि मात्र थाहा हुन्छ कि प्राणी जे जति पनि सृष्टिमा आएका छन् त्यो दृश्य प्रपञ्च स्वप्नवत हो, एउटा कुनै पनि मरेको छैन, न कुनै वस्तु उब्जिएको छ। वशिष्ठ संहितामा हेर्नुहोस्, वशिष्ठ शास्त्रमा हेर्नुहोस्, न कुनै सृष्टि भएको छ न कुनै नाश हुन्छ। भगवान हरिले जति पनि सृष्टि गर्नुभयो मायावी रूपमा, अनि मायावी सृष्टिमा आफूलाई पनि त मायावी रूपमा श्रीकृष्ण परमात्माले अवतार लिनुभएको थियो। दशौं अवतारको कथामा आउँछ, व्याधापुत्र अङ्गदको गोली लागेर कृष्ण भगवानको अन्त भयो भनेर। राम पनि अवतारमा 7 अवतारमा आउनुभएको थियो। त्यहाँ श्रीराम अवतार, सप्तम अवतार लिए प्रभु, म अवतार लिए भनेको छ त्यहाँ त, अष्टम अवतार लिए भनेको छ। म भनेको त जीवले आफूलाई अङ्गीकार गरेको, अवतार लिन सक्ने, कहिल्यै मृत्यु नहुने अमरत्व प्राणी हजुर नै होइसिन्छ। जो प्रश्नकर्ता हो ऊ नै अमर हो, जो श्रोता हो त्यो पनि अमर हो, जो वक्ता हो आज निमित्त म बनिराखेको छु, म पनि अमर हो। एको विशुद्ध बोध हो मिति निश्चय बनिना प्रजलले द्वैत गण एकमेक सुखी भव। त्यसो भए के भयो? अमरत्व नै वस्तु हुन्छ सृष्टि। जस्तो चिनीको समूह चिनी हो, पानीको समूह पानी हो। माटोमा गाग्रो रूपले देखे पनि हामीले धुपौरो आदि कुनै पनि माटाका भाँडाहरू माटो निकाल्दा रहन्छ। प्रिय श्रोताहरू, माटो निकालेपछि माटोको भाँडा रहन्छ? रहँदैन। सुन निकाले सुनको गहना रहन्छ? रहँदैन। धागो निकालेपछि कपडा, कुनै पनि कपडा रहन्छ? रहँदैन। त्यसो भए भगवान हरि जो चेतना हो, जो बुद्धि विस्तृत छ, चेतना निकाले हजुर पनि त रहनुहुन्न नि। हजुर जहाँ हुनुहुन्छ त्यहाँ भगवान छन्, भगवान जहाँ हुनुहुन्छ त्यहाँ हजुर। तर हामी सम्पूर्ण भगवानका हौँ, हाम्रा भगवान होइनन्। पण्डितहरूले व्याख्या गर्छन् मेरो भगवान, मेरो ईश्वर, मेरो भगवान, न उहाँहरूको जिब्रो निकाल्नु मिल्ने। खालि एकदम अर्थ सङ्कलन र एउटा चलचित्रका नाटकका पण्डितहरूले विकृति विसङ्गति ल्याएर नै हाम्रो बुद्धिमा विकार र भ्रष्टाचार भइसकेको छ। आजको यो युगमा भागवत चाहिँ फिल्मको चलचित्रमा लगेर बगाएका छन्। यही भएर म पटक पटक भन्ने गर्छु, अब अङ्ग्रेजीको युग आयो, कम्प्युटरको युग आयो, discipline of the man your character भनेको मैले किन भनेको? अनुशासनविहीन फ्री थिङ्किङ काम गरेर हो। त्यसो भए हामीले अध्यात्म दर्शनमा गएर पर्यालोचना भनेको विचार गर्नु, समाधि भनेको विचार गर्नु, ध्यान भनेको निश्चय गर्नु। यी आदि शब्दलाई अवलोकन गरिकन, अर्थ अवलोकन गरिकन शब्दका पछाडि अवश्य पनि अर्थ लुकेको हुन्छ। जस्तो जन्ती शब्दको अर्थ बेहुला बेहुली छ। हामी सब यात्रामा गयौँ भने त्यहाँ सब छ। कुनै पनि टेक this एउटा चिज दियो नि, त्यो चिज दिएर ग्रहण गर्दाखेरि यो चिया लिनुहोस् भनौँ भने, शब्द चिया लिनुहोस् भनौँ भने अर्थ के छ त्यहाँ? त्यो लिने चिज त्यहाँ चिया छ नि, कपमा चिया होला। यसरी स्पष्ट रूपमा हामीले बुझ्नु पर्दाखेरि हरेक शब्दका अर्थ हुने रहेछन्। अनि सृष्टिको कारण के हो? अज्ञानमेवासे मूल कारण, अज्ञानबाट त सृष्टि भएको भनेर आफूलाई बिर्सेर त सृष्टि देखिएको हो। डोरी थियो, डोरी बिर्सेपछि सर्प भएको हो। अब त्यो डोरी बिर्सँदा सर्प भयो, डोरी नै नभए के हुने? डोरी त छ नि। हो, डोरी रूपले हजुर अमरत्व रहनुहुन्छ भने सर्प रूपले हजुर मर्नुहुन्छ। अब डोरीलाई सर्प देखेको देखेको मात्र हो, सर्प हुँदा त होइन, के मरो के जन्मो, खै के जन्मो के मरो, कुनै सृष्टि भएको पनि छैन र कोही मर्नेवाला पनि होइन, मात्र एउटा भ्रान्त आए पनि पारगा श्रुति हो। अब हाम्रो त के भन्छ, देहो हम मधुरुद्यतम बुद्धजनै बाधा परित्यज्यतम। शरीरमा म बुद्धि भएको छ, म क्षेत्रीय हुँ, म ब्राह्मण हुँ, म महिला हुँ, म पुरुष हुँ, म धनी हुँ, म गरिब हुँ, म उमेरको हुँ, म रूपको हुँ, यी आदि इत्यादि कुराहरू सबै भ्रान्ति हो। यो स्वरूप ध्यास आफ्नो स्वरूप बिर्सेर संसारका ध्यास अस्वरूपलाई देखिएको हो। यति मात्र वेदान्तको चरम सीमा हो। हस्त श्रद्धा, यो अलि लामो प्रसङ्ग गयो होला, यहाँहरूलाई झर्को र दुविधा नलागोस्। धन्यवाद। म यतिमा यो दुई शब्द मेरा यहाँ राख्दछु।